नमस्कार यहाँहरूलाई ज्ञानगुनकाकुरा_भाग_37 मा हार्दिक स्वागत छ। सर्वप्रथम त हजुरहरूले मेरो यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने गरिदिनु होला। आज आध्यात्मिक चिन्तन अन्तर्गत योगको बारेमा अलिकति जानकारी दिन लागिरहेको छु। योग हाम्रो गीताको 5औं अध्यायदेखि 8औं अध्यायसम्म भगवान श्रीकृष्णले अर्जुनलाई योगका बारेमा सम्झाउनु भएको छ र त्यही योग नै भगवान बुद्धले प्रयोग गर्नुभयो र त्यसै सिलसिलामा अहिले रामदेव मार्फत संसारभरि फैलिएको छ र हाम्रो योगी विकासानन्दले पनि समय समय योगको बारेमा बताइरहनु भएको छ। गीतामा चार प्रकारको योगको वर्णन गरिएको छ। पहिलो हो कर्मयोग। कर्मयोगले मान्छेलाई लाभ गराउँछ, स्वार्थ इच्छाबाट रहित भएर ईश्वरमा अर्पण गर्न सिकाउँछ सबै कर्महरूलाई, अथवा कर्ताभाव हटाएर साक्षी भावमा रहन सिकाउँछ, सबै कुरा ईश्वरमा समर्पण गर्न सिकाउँछ। दोस्रो छ ज्ञान योग। त्यो दार्शनिक ज्ञान हो, यो आध्यात्मिक चेतना हो र त्यहाँबाट अझ माथि उठ्ने विधि हो। अर्को छ अष्टाङ्ग योग, त्यसलाई अचेल हठयोग पनि भनिन थालिएको छ। यो ध्यानको यान्त्रिक अभ्यास हो जसले मन र इन्द्रियहरूलाई वशमा गराएर परमात्मासम्म पुर्याउँछ, एकाग्रता बनाउँछ। र चौथो छ भक्ति योग। यसमा ईश्वर अथवा श्रीकृष्ण प्रति नै निष्काम भक्तिपूर्ण प्रेम हुनुपर्छ भन्छ। त्यसैले जति पनि योगीहरू छन् तिनीहरूले श्रद्धापूर्वक भगवान श्रीकृष्णलाई नै मान्दछन् र मृत्यु पश्चात पनि त्यस्ता योगीहरू ज्ञानीहरू कृष्ण धाममा नै अर्थात् गोलोकमा नै पुग्दछन् र जन्म मरणको चक्रबाट मुक्त हुन्छन् भनिएको छ। तर योग गर्नुभन्दा अगाडि ध्यान दिन पर्ने कुराहरू छन्। योगाभ्यास गर्नलाई त्योभन्दा अगाडि केही कुरा जान्नै पर्ने हुन्छ। जस्तो कि बिहान खाली पेटमा योगाभ्यास गर्नु राम्रो हुन्छ, तर अरू समयमा पनि गर्न सकिन्छ। तर अरू समयमा गर्ने हो भने खाना खाएको 3 घन्टा या 4 घन्टा पछाडि मात्रै गर्दा राम्रो हुन्छ। खाना खाने बित्तिकै 3 घन्टासम्म योगाभ्यास गर्नु राम्रो हुँदैन। योगाभ्यास गरिसकेपछि थोरै बेर आराम गर्ने र त्यस पछाडि कम्तीमा आधा घन्टा भएपछि मात्रै खानेकुराहरू खानुपर्छ। तुरुन्तै खाना खानु राम्रो हुँदैन। र योगाभ्यास कहिले गर्ने कहिले नगर्ने गर्नु हुँदैन, नियमित र त्यही समयमा गर्नुपर्दछ। यो 15-20 मिनटदेखि 1.5 घन्टासम्म गर्नु राम्रो हुन्छ। योगाभ्यास गर्दाखेरि हल्का किसिमका खुकुला कपडा लगाएर गर्नुपर्दछ। योगाभ्यास गर्दा कोठामा गरिएको छ भने झ्याल ढोकाहरू खोलेर हावा ओहोर दोहोर गर्ने ठाउँमा बसेर गर्नुपर्दछ। नभए कुनै चौरमा खुल्ला ठाउँमा गएर गर्नु राम्रो हुन्छ। नारीहरूले चाहिँ महिनावारी चलेको बेलामा गर्भावस्थामा योगाभ्यास गर्नु हुँदैन, सामान्य ध्यान मात्रै गरे हुन्छ। कुन योग कुन योग गर्ने हो भन्ने कुराहरू र तिनबाट हुने फाइदाहरू अलग अलग पछि भन्ने छु म। कुनै पनि योगासनलाई सुरुमा 20-25 सेकेन्डबाट सुरु गरेर बढाउँदै लानुपर्दछ र 3 मिनटसम्म पुर्याएपछि छाडिदिँदा हुन्छ। तर यदि तपाईहरू सिद्धासन योग गर्न चाहनुहुन्छ भने त्यो सुरुमा 3 मिनटबाट सुरु गरेर सकिन्छ भने 3 घन्टासम्म पुर्यायो भने पूर्ण सिद्धि हुन्छ। किनकि सारा योगहरूको सबै प्रक्रिया त्यसैबाट एउटा योगाबाट पुरा हुन्छ, त्यसैले त्यसलाई सिद्धासन भनिएको हो। यो 84 आसनबाट 32 आसन, 32 आसनबाट 16 आसन, 16 आसनबाट सबै आसनको लागि एउटै गरे पुग्ने सिद्धासन हो। तर सिद्धासनले मनलाई वशमा, इन्द्रियलाई वशमा मात्रै होइन, ब्रह्मचर्यमा पालना गर्न सघाउँछ र काम वासनाबाट मुक्त गराइदिन्छ। यदि हामीले 3 घन्टासम्म सिद्धासनमा बस्न सक्यौँ भने पूर्ण रूपमा काम वासना हामीबाट हराउँछ, मन स्थिर हुन्छ, इन्द्रिय वशमा रहन्छन्। तर यो थोरै गाह्रो पनि हुन्छ। टाउको अगाडि झुकाएर गर्ने सबै आसनले मानसिक पीडा घटाउने र मनोबल बढाउने हुँदा उच्च रक्तचाप र मुटुका रोगीहरूले यस्ता आसनको अभ्यास गर्नु हुँदैन। कुनै पनि आसन गर्दा बलजफती जिउलाई चलाउनु हुँदैन। आफ्नो जिउको लचकता कति छ, कहाँसम्म हुन्छ त्यति मात्रै गर्नुपर्छ, जबरजस्ती गर्नु राम्रो हुँदैन। बानी पर्दै जाँदा शरीर नुक्दै जान्छ, लचकपन बढ्दै जान्छ, तर सुरुमै जबरजस्ती गर्नु हुँदैन, बिस्तारै बानी पार्दै लानुपर्छ। यदि कसैलाई दीर्घ रोगबाट पीडित छन् कोही भने त्यो आफू खुसी गर्नु हुँदैन, योग विशेषज्ञ अथवा योगीहरूको परामर्श लिएर गर्दा राम्रो हुन्छ। योगबाट पर्याप्त फाइदा लिन चाहने जो कोहीले पनि योग अभ्यास सुरु गरिसकेपछि 1 वर्षसम्म अथवा 8-10 महिनासम्म गरिरहनु पर्ने हुन्छ। सकिन्छ भने त जीवनभरि नै गर्नु राम्रो हो। ब्लड प्रेसर भएका रोगीहरू, मुटुको रोगीहरू, फोक्सो, अनिन्द्रा, स्मरण शक्ति ज्यादै कम भएका रोगीहरूले प्राणायाम गर्दा श्वास रोक्ने प्रक्रिया गर्नु हुँदैन। महर्षि व्यासको विचारमा समाधि, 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 समाधि नै योग हो। समग्रमा भन्नुपर्दा हामीले संयमपूर्वक साधना गर्दै आत्मालाई परमात्मासँग जोडेर समाधिको आनन्द लिनु नै योग हो। अनेकौं आधुनिक सन्तहरूले योगको प्रचार संसारभरि गरेका छन्। गीतामा योगेश्वर श्रीकृष्ण योगबारे भन्नुहुन्छ, अनुकूलता, प्रतिकूलता, सिद्धि असिद्धि, सफलता असफलता, जय पराजय आदि सम्पूर्ण भावना आत्मस्थ रहँदै सम रहनुलाई योग भनिन्छ। असङ्ग भावबाट द्रष्टा बनेर अन्तरको दिव्य प्रेरणाबाट प्रेरित हुँदै कुशलतापूर्वक कर्म गर्नुलाई भागवत गीतामा योग मानिएको छ। योगहरू मन्त्र योग, लय योग, हठ योग, राजयोग यस्ता नामहरूबाट दिएको छ। मान्छेको शरीरमा योगको प्रभाव कसरी हुन्छ भने आफूमा चेतन अस्तित्वको बोध हुन, आफ्ना शरीरभित्र भएका शक्तिलाई विकसित गर्दै पूर्ण आनन्दको प्राप्ति गर्ने योग हो। विशेष रूपमा अष्टाङ्ग योग, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यो नै अष्टाङ्ग हो। पहिलो अङ्ग यम, दोस्रो अङ्ग नियम, तेस्रो अङ्ग आसन, चौथो अङ्ग प्राणायाम, पाँचौँ अङ्ग प्रत्याहार, छैटौँ अङ्ग धारणा, सातौँ अङ्ग ध्यान, आठौँ अङ्ग समाधि मिलाएर अष्टाङ्ग भनिएको हो। हठयोग षट्कर्मको बारेमा पनि बताइएको छ। त्यसले हाम्रो सुस्त चेतना शक्तिको विकास हुन्छ, सुस्त तन्तुहरूको पुनर्जागरण हुन्छ, नयाँ कोशिकाहरूको निर्माण हुन्छ। योगा गर्नाले हाम्रा सूक्ष्म स्नायु प्रणाली चुस्त बनाइदिन्छ, नयाँ शक्तिको विकास हुन्छ, रक्त सञ्चारमा फाइदा गर्छ, विभिन्न किसिमका रोगहरूलाई पनि निर्मल पार्छ। भाँचिएको र काटेको घाउभन्दा बाहेकका सबै किसिमका रोगहरूलाई योगासनबाट नै, प्राणायामहरूद्वारा नै निदान गर्न सकिन्छ। त्यसैले पनि हाम्रो जीवनमा योगको ठुलो महत्त्व छ। श्रीकृष्णले भन्नुहुन्छ, यस लोकमा साधनको परिपाकावस्था पराकाष्ठ रूप निष्ठा दुई किसिमको छ भनी ती दुईमा सांख्ययोगीहरूको निष्ठा त ज्ञानयोग मायाद्वारा पैदा भएका समस्त गुणै गुणमा रहन्छन्। यस्तो कुरा ध्यानमा राखी मन, इन्द्रिय र शरीरद्वारा गरिने भएभरका क्रियाहरूमा कर्तापनको अभिमानबाट, घमण्डबाट रहित भएर सर्वव्यापी सच्चिदानन्दन परमात्मामा एकै भावले अडिरहनुको नाम नै ज्ञानयोग हो भन्नुभएको छ। यसलाई सांख्ययोग पनि भनिन्छ, सन्यास पनि भनिएको छ। योगीहरूको निष्ठा कर्मयोग, फल र आसक्तिलाई वास्तै नराख्ने, भगवानका आज्ञा अनुसार केवल भगवानकै निम्ति समत्व बुद्धिले कर्म गर्नु निष्काम कर्मयोग हो। यसैलाई समत्व योग, बुद्धि योग, कर्मयोग, तदर्थ कर्म, यदर्थ कर्म वा मत्कर्म आदि भनिएको छ। मानिस कर्मै गर्न नथालिकन त निष्कर्मतामा अर्थात् योग निष्ठामा पुग्न सक्छन्, न त केवल कर्मत्याग मात्र गर्नाले सांख्य निष्ठा सिद्धि नै प्राप्त गर्न सक्छन्। कुनै बेलामा पनि मानिस पक्कै नै क्षणभरमा मात्र पनि कुनै न कुनै कर्म नगरी रहनै सक्दैन, किनभने समस्त मानव जाति प्रकृतिजनित गुणहरूद्वारा बाँधिएर कर्म काम गरिरहन बाध्य भइरहन्छन् वा बाध्य बनाइएको छ। श्रीकृष्णले भन्नुहुन्छ, यस अविनाशी योगको बयान सूर्यसित गरेथे, सूर्यले आफ्ना छोरा वैवस्वत मुनिसित गरे अनि मनुले वैवस्वत मनुसित गरे अनि मनुले आफ्नै पुत्र इक्ष्वाकुसँग गरे। यसै गरी परम्परा चल्दै यस योगलाई राजर्षिहरूले जाने। त्यसपछि त लम्बा समयसम्म यस पृथ्वीमा लुप्त झैँ भयो। तिमी मेरा भक्त र प्यारा मित्र पनि हौ, यसै कारण त्यही यो पुरातन योग आज मैले तिमीलाई भनेको छु, किनभने यो ज्यादै उत्तम रहस्य हो, गुप्त राख्नुपर्ने विषय हो।
कृष्ण भन्नुहुन्छ, जो मान्छे न कसैसित द्वेष गर्छ, न कसैलाई शङ्का गर्छ, न त्यो कर्मयोगी सदाको सन्यासी नै हो भन्न लायक हुन्छ। किनभने राग, द्वेष आदि द्वन्द्वहरूबाट रहित व्यक्ति सुखैसँग सांसारिक बन्धनदेखि मुक्त भइहाल्छ। यो सन्यास र कर्मयोगलाई मूर्खहरू अलग अलग फलदायी भन्छन्, तर ज्ञानीहरूले भन्दैनन्, किनभने यी दुई मध्ये एउटै मात्र स्थित व्यक्ति दुवैको फलस्वरूप परमात्मालाई भेट्टाउँछ। श्रीकृष्ण भन्नुहुन्छ, जो मानिस कर्मफलको आश्रय नभइकन कर्तव्य कर्म गर्दछ त्यो सन्यासी पनि हो, योगी पनि हो। सिर्फ अग्नि त्याजी सन्यासी होइन र सिर्फ कामकाज मात्र त्याग्ने योगी पनि होइन। जुन चिजलाई सन्यास भन्छन् तिमी त्यसलाई योग भन्ने मान, किनभने सङ्कल्पलाई नत्यागिकन कोही मान्छे पनि योगी बन्दैन। योगी बन्ने इच्छुक मननशील व्यक्तिका निम्ति योग प्राप्तिमा निष्काम भावले कर्म गर्नु मात्र कारण भनिन्छ र योगारूढ भएपछि त्यस पुरुषका भएभरका सङ्कल्प भाव जो हो त्यही नै कल्याणको कारण भनिन्छ। जुन बेला न इन्द्रियका भोगमा न त कर्ममा आसक्त हुन्छ, त्यसै बेला सर्वसङ्कल्प त्यागी व्यक्ति योगारूढ मानिन्छ। आफ्नो संसार सागरबाट आफैलाई उद्धार गरोस्, आफूलाई अधोगत।